प्रिय दर्शक साथीहरू, तपाईलाई थाहा छ मर्कूस 1 अध्यायमा येशूले किन कुष्ठरोगीलाई छुनुभयो? यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग। प्रिय दर्शक साथीहरू, हाम्रो व्यवस्थित बाइबल अध्ययन कार्यक्रममा तपाईहरूलाई हार्दिक स्वागत साथै ख्रिस्टीय अभिवादन। आज हामी नयाँ नियम मर्कूसको पुस्तकबाट अध्ययन गर्न गइराखेका छौँ र आज हामी मर्कूस 1 अध्यायको 16 देखि 45 पदहरूलाई हेर्ने कोसिस गर्नेछौँ। यहाँ हामी प्रभुका प्रथम चेलाहरूका विषयमा पाउँछौँ। त्यसपछि उहाँले कफर्नहुममा दुष्ट आत्माहरू धपाउनु भएको अनि पत्रुसको सासूलाई निको पार्नु भएको, साथै अन्तमा उहाँले एकजना कुष्ठरोगीलाई छोएर निको पार्नु भएको कुराहरू पाउँछौँ। येशूले शास्त्रीहरूले जस्तो होइन, तर अख्तियार हुनेले जस्तो प्रचार गर्नुहुन्थ्यो। अनि अर्को कुरा, उहाँले सबै दुष्ट आत्माहरूलाई धपाउनुहुन्थ्यो, अर्को शब्दमा नियन्त्रण गर्नुहुन्थ्यो। येशूले प्रचार अनि आश्चर्य कर्मद्वारा शक्तिको प्रदर्शन गर्नुभयो। प्रियहरू, ईसाईत्व शब्द मात्र होइन, शक्ति पनि हो। उहाँले दुष्ट आत्माले ग्रस्त पारेका मानिसहरूलाई निको पार्नुभयो। कसरी? तिनीहरूलाई नियन्त्रण गरेर। अशुद्ध आत्मा अथवा भूत आत्मा भनेको शैतान हो। शैतानलाई दुष्ट आत्मा भनियो किनकि त्यसले आफ्नो स्वभावको सम्पूर्ण शुद्धता गुमायो, किनकि त्यसले सिधै परमेश्वरको विरोध गर्यो र त्यसको सल्लाहले मानिसहरूको आत्मा अशुद्ध पार्यो। जहाँ कहीँ ख्रिस्ट जानुभयो, मानिसको भलाइ गर्नलाई जानुभयो। आज पनि यही सत्य छ। जहाँ उहाँ आफ्ना जनहरूमा पवित्र आत्माद्वारा बास गर्नुहुन्छ, यसर्थ उहाँका जनहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ भलाइ गर्छन्, परमेश्वर र मानिसहरूको सेवा गर्छन्, केवल अनि केवल परमेश्वरको महिमा हुने कामहरू गर्छन्। येशू गालिलभरि घुम्नुभयो अनि प्रचार गर्नुभयो, बिमारीहरू र भूत लागेका मानिसहरूलाई निको पार्नुभयो र सभाघरहरूमा गएर शिक्षा दिनुभयो। प्रियहरू, आज पनि विभिन्न कारणहरूले गर्दा हराएका अर्थात् समाजदेखि अदृश्य भएका दुःख, बिमार र समस्याहरूले जेलिएका, थिचिएका मानिसहरूले प्रभुमा जीवन पाइराखेका छन्। येशू दिनभरि सेवकाईमा व्यस्त हुनुहुन्थ्यो। उहाँले हामी मानिसको शरीर धारण गर्नुभएको कारण उहाँलाई पनि हामीलाई जस्तै भोक, तिर्खा अनि थकान लाग्थ्यो। तर त्यस्तो व्यस्त समयमा पनि समय अलग गरेर एकान्तमा गई प्रार्थनामा समय बिताउनुहुन्थ्यो। उहाँ आफैले मानिसहरूका दुर्बलताहरू आफूमा लिनुभयो अनि हाम्रो उद्धारको निम्ति क्रुसमा टाँगिनुभयो। हामी दोषी छौँ, तर उहाँ निर्दोष हुनुहुन्छ। हाम्रो साटोमा उहाँले क्रुस अँगाल्नुभयो। येशू शैतान अनि त्यसको कामहरूलाई नाश गर्न आउनुभयो अनि उहाँले क्रुसमा प्राण दिएर शैतानको शक्ति नाश पार्नुभयो। आज येशूको नाउँमा त्यो थर थर काम छ। आज त्यो सबभन्दा बेसी प्रार्थना गर्ने विश्वासीहरूसँग डराउँछ। प्रार्थना नगर्नेहरूसँग त्यसको समस्या छैन, तर प्रार्थना गर्ने अनि परमेश्वरको वचन पालन गर्ने विश्वासीहरूसँग त्यो डराउँछ। जे होस्, प्रभु येशूले सधैँ मानिसहरूको भलाइ गर्नुहुन्छ। उहाँको नाउँको स्तुति होस्। आउनुहोस्, आजको अध्ययन यही विचारसँग सुरु गर्नेछौँ।
आज हामी मर्कूस 1 अध्याय 16 पददेखि 45 पदसम्मबाट परमेश्वरको वचन देख्नेछौँ। सबभन्दा पहिले हामी देख्छौँ आफ्ना चेलाहरूलाई बोलाउनुहुन्छ।
1 अध्यायको 16 पददेखि 20 पदमा भनिएको छ, अब गालील समुद्रको किनार किनारै टहलिरहनुहुँदा उहाँले सिमोनलाई र सिमोनका दाज्यू अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। औ येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी तुल्याउनेछु। अनि तुरुन्तै आफ्ना जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। अलि पर गएपछि उहाँले जब्दीको छोरा याकुब र तिनको भाइ युहन्नालाई देख्नुभयो। तिनीहरू पनि डुङ्गामा जाल तुनिरहेका थिए। तब तुरुन्तै उहाँले तिनीहरूलाई बोलाउनुभयो र तिनीहरू आफ्ना पिता जब्दीलाई ज्यामीहरूका साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। मित्र, त्यहाँ तीन बेग्ला बेग्लै वा अलग अलगमा प्रेरितहरूलाई बोलावट भएको थियो। पहिलो, यूहन्ना 1 अध्यायको 35 पददेखि 51 पदमा हामीलाई भनिएको छ, जब उहाँ यरूशलेममा जानुभयो, उहाँले यी मानिसहरूलाई भेट्नुभयो र उहाँले आम साधारण बोलावट दिनुभयो। साथै यो आकस्मिक र अनौपचारिक बोलावट थियो। तिनीहरू जान्न चाहे कि उहाँ कहाँ बस्नुहुन्थ्यो, किनकि बप्तिस्मा दिने यूहन्नाले उहाँको चिनारी दिएका थिए र कोही यूहन्नाका चेलाहरूले उहाँलाई पछ्याए, तर तिनीहरू उहाँसँग रहेनन् र उहाँले त्यस समयमा तिनीहरूलाई मलाई पछ्याउ भनी सोध्नु पनि भएन। तिनीहरू आफ्नै माछा मार्ने पेसामा फर्की गए। अनि दोस्रो, अहिले हामी मर्कुसमा थाहा पाउँछौँ कि उहाँको सेविकाईको आरम्भमा उहाँ गालिल समुद्रको किनारमा टहलिरहनु हुँदा यी चेलाहरूलाई माछा पकडिरहेको अवस्थामा भेट्नुहुन्छ र उहाँ तिनीहरूलाई आफ्नो चेला हुनलाई बोलाउनुहुन्छ। तिनीहरू मानिसहरू समात्ने जालहारी हुनलाई बोलाउनुहुन्छ। तर हामी लुका 5 अध्यायको पद 1 देखि 11 पदमा थाहा पाउँछौँ कि तिनीहरू फेरि आफ्नो माछा पकड्ने व्यवसायमा फर्की गए। अनि तेस्रो र अन्तिम बोलावट चाहिँ प्रेरित हुनलाई थियो। यो मर्कुस 3 र मत्ती 10 र लुका 6 अध्यायमा रेकर्ड गरिएको छ। तिनीहरू आफ्नो पुरानो पेसामा फर्किगएका थिए र सिमोन पत्रुसले उहाँलाई भने, मबाट गइहाल्नुहोस् प्रभु, किनभने म पापी व्यक्ति हुँ। तिनको वास्तविक तात्पर्य के हो भने तपाईँ गएर अर्को कुनै व्यक्तिलाई बोलाउनुहोस् र मलाई एक्लै छोड्नुहोस्, किनभने मैले तपाईँलाई धोका दिएँ, म पापी व्यक्ति हुँ। तर प्रभुले तिनलाई त्याग्नु भएन। परमेश्वरलाई यसको निम्ति धन्यवाद होस्। त्यसैले प्रभु तिनीहरू कहाँ तेस्रो पल्ट आउनुभयो र प्रेरित हुनलाई नियुक्त गर्नुभयो। आगे मर्कुस 1 अध्यायको पद 21 मा, तब उहाँहरू कफरनहुममा जानुभयो र उतिखेर उहाँ विश्रामको दिनमा सभाघरमा पसी शिक्षा दिन लाग्नुभयो। तपाईलाई यादै होला कि उहाँले विश्राम दिनमा गर्नुभएको कामको निम्ति धार्मिक अगुवाहरूले उहाँलाई प्रश्न गरे। उहाँले यूहन्ना 5 अध्यायको 17 पदमा यसको स्पष्ट बनाउनुभयो, मेरो पिताले अझसम्म काम गर्नुहुन्छ र म पनि गर्छु। हामी यो देख्न गइरहेका छौँ कि उहाँ दिनमा 8 घण्टा काम गर्नु भएन। भजन सङ्ग्रह 121 को 4 पदमा भनिएको छ, हेर इसरायललाई रक्षा गर्ने चाहिँ न उङ्नुहुन्छ न सुत्नुहुनेछ। यो विश्राम दिन एका बिहानै आरम्भ हुन्छ, जब उहाँ सभाघरमा प्रवेश गरिकन सिकाउनुभयो। यो कफरनहुमको सभाघर त्यस दिनमा अत्यावश्यक धार्मिक केन्द्र थिएन। यो यस्तो देखिन्छ, उहाँले नासरत छोड्नुभयो किनभने उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन् र उहाँ कफरनहुममा झर्नुभयो, जुन उहाँले आफ्नो सांसारिक सेविकाईको सबै अवधिमा आफ्नो सदरमुकाम वा केन्द्र स्थान बनाउनुभयो। आगे पद 22 मा भनिएको छ, औ तिनीहरू उहाँका शिक्षामा छक्क परे, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अख्तियारवालाहरूले जस्तो सिकाउनुहुन्थ्यो। यहाँ हामी देख्छौँ कि यस व्यक्तिको व्यवहार गर्ने ढङ्ग र सत्यताको शक्तिको प्रभाव। पद 23 र 24 मा भनिएको छ, त्यही बेला तिनीहरूको सभाघरमा अशुद्ध आत्मा भएको एउटा मानिस थियो। त्यो यसो भन्दै चिच्यायो, हे येशू नासरी, हामीलाई तपाईसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। यो मर्कूस रचित सुसमाचारमा यो पहिलो आश्चर्यकर्म आत्मिक क्षेत्रमा हो। परमेश्वर मात्र आत्मिक क्षेत्रमा नियन्त्रण गर्नुहुन्छ। उहाँ भूत प्रेतहरूमाथि नियन्त्रण गर्नुहुन्छ। सम्पूर्ण रोमी साम्राज्यभरि भूत प्रेतवाद अनियन्त्रित कुरा थियो भन्ने ऐतिहासिक प्रमाणहरू थुप्रै छन्। भूत प्रेत आत्मालाई खालि प्रभु येशूले मात्र ठिक गर्नुहुन्छ। त्यही नै कारण मर्कूसले यो पहिलो आश्चर्यकर्मको दिन्छन्। उसले यो आश्चर्यकर्मलाई पहिले ल्याउँछन् किनभने येशूसँग यस क्षेत्रमा शक्ति छ, अधिकार छ भन्ने संकेत गर्ने त्यहाँ दुई कुराहरू छन्। पहिलो, उहाँसँग कुनै पनि क्षेत्रमा शक्ति छ। दोस्रो, खालि परमेश्वरले मात्र यस्तो काम गर्न सक्नुहुन्छ। यो चाहिँ उहाँको परिचयको एक भाग थियो। उहाँसँग अधिकार थियो, उहाँसँग शक्ति थियो, उहाँले अख्तियार हुनेवाला जस्तै सिकाउनुहुन्थ्यो र अहिले उहाँसँग त्यो शक्ति छ भन्ने कुराको प्रदर्शन गर्नुहुन्छ। अनि आज पनि जताततै भूतात्माहरूले हजारौंलाई हरेक क्षेत्रमा समातिरहेको छ, जकडिरहेको छ। अनि यिनीहरूसँग व्यवहार गर्ने एउटै तरिका हो, त्यो हो येशू ख्रीष्टको नाममा। उहाँले मात्र भूतात्माहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। अनि यो नै पहिलो आश्चर्यकर्म हो जुन हामीलाई मर्कूसमा दिइएको छ। पद 25 देखि 27 मा भनिएको छ, येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्केर आइज। अनि अशुद्ध आत्माले त्यसलाई मरणान्त पारेर ठुलो स्वरले चिच्याई त्यसबाट निस्केर आयो। औ सबैजना अचम्ममा परे र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा पो हो। यिनले अख्तियारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्दछन् र तिनीहरूले यिनका आज्ञा मान्दछन्। मित्र, यो कुराको ध्यान दिनुहोस् कि उहाँले आफ्नो शक्तिको र उहाँको अधिकारको आफ्नो शिक्षामा र आश्चर्य कर्ममा प्रदर्शन गरिरहनु भएको छ। अनि तिनीहरूले यसको बुझ्न सकेनन्। उहाँसँग अख्तियार अधिकार थियो जुन तिनीहरूले बुझ्न सक्दैनन्। पद 28 मा भनिएको छ, औ यसो हुने बित्तिकै उहाँको कीर्ति गालिलको सबै मुलुकभरि जताततै फैलियो। यसपछि मर्कूसले हामीलाई अर्को घटनातिर लाँदछन् जुन स्पष्ट छ कि त्यही दिनमा घटेको थियो, हुन सक्छ मध्याह्नको समयमा। पद 29 देखि 31 मा भनिएको छ, अब उहाँहरू सभाघरबाट निस्कने बित्तिकै याकूब र यूहन्नाका साथमा सिमोन र अन्द्रियासको घरमा आउनुभयो। सिमोनका सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले उहाँलाई झट्टै तिनको विषयमा बिन्ती गरे। औ नजिक आएर उहाँले तिनको हात समाती तिनलाई जुरुक्कै उठाउनुभयो र ज्वरोले तिनलाई छोडिहाल्यो र तिनले उहाँहरूको सेवा गरिन्। यसपछि हामी उहाँलाई साँझ पखमा पछ्याउँछौँ। पद 32 देखि 34 मा भनिएको छ, अनि साँझमा जब सूर्य अस्तायो तब तिनीहरूले उहाँ कहाँ बिरामीहरू र भूत लागेकाहरू जम्मैलाई ल्याए। औ सारा सहर नै ढोकामा जम्मा भएको थियो। औ उहाँले अनेक किसिमका व्यथाले ग्रस्त भएका बिरामीहरू धेरैलाई निको पार्नुभयो र धेरै भूतहरूलाई निकाल्नुभयो र भूतहरूले उहाँलाई चिनेका हुनाले उहाँले तिनीहरूलाई बोलाउनु भएन। येशू चाहिँ महान डाक्टर भन्दा डाक्टर हुनुहुन्छ। मत्ती 8 अध्यायको 16 पद अनुसार त्यही बेलुका येशूले जति बिरामी थिए सबैलाई निको पारिदिनुभयो। उहाँले औषधि प्रयोग गर्नु भएन र आवश्यक थिएन। उहाँले गर्नुभएको उपचार सधैँ सफल हुन्थ्यो। सबै बिरामीहरू बिल्कुलै र तुरुन्तै निको भइहाल्थे। मत्तीले भन्छन् कि यो चाहिँ यशैया अगमवक्ताले बोलेका कुरा पूरा होस् भनेर भयो।
उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र रोगहरू बोक्नुभयो। यो कुरा नोट गर्न चाखलाग्दो छ कि भूतात्माहरूले येशूलाई चिने। तिनीहरूले उहाँ को हुनुहुन्थ्यो भनी जान्दथे र विश्वास गर्दथे, तापनि निश्चय नै तिनीहरू उद्धार पाएकाहरू थिएनन्। हामी उहाँको अति नै व्यस्तताको दिनमा गएका छौँ अनि तपाईँ सोच्नुहुँदो हो, कामले गर्दा अति नै थकाइ लाग्दो विश्राम दिनपछि उहाँ अबेरसम्म सुत्नुहुनेछ। तर हामी पढ्छौँ पद 35मा, अब उज्यालो हुनभन्दा धेरै अघि बिहानै उठेर उहाँ बाहिर एक्लासको ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। तपाईँ सोच्नुहुँदो हो, व्यस्तताको विश्राम दिनपछि उहाँ अर्को दिनमा आराम गर्नुहुनेछ। म थुप्रै प्रचारकहरूलाई जान्दछु, आइतबारमा व्यस्त रहेपछि सोमबार छुट्टी गर्छन् अनि म त्यसको निम्ति तिनीहरूलाई दोष लगाउँदिनँ। तर हामी देख्छौँ येशू बिहानै उठ्नुहुन्छ र एकान्तमा गएर प्रार्थना गर्नुहुन्छ। ओ, तपाईँ र मेरो निम्ति यो कस्तो पाठ छ। एक परमेश्वर स्वयं प्रार्थना गर्नुहुन्छ भने तपाईँ र मलाई प्रार्थनाको कति धेरै आवश्यक छ। पद 36 देखि 39 मा भनिएको छ, औ सिमोन र तिनीसित हुनेहरू उहाँलाई पहिल्याउँदै गए औ उहाँलाई भेटाएर भने, सबैले तपाईँलाई खोजिरहेका छन्। तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू अन्त कहीँ आसपासका सहरहरूमा जाउँ र त्यहाँ पनि म प्रचार गरौँ, किनकि यसैको निम्ति म निस्की आएको हुँ। अनि सारा गालिलमा तिनीहरूका सभाघरहरूमा प्रचार गर्दै र भूत आत्माहरूलाई निकाल्दै उहाँ हिँड्नुभयो। हेर्नुहोस् त, यो सुसमाचारको आरम्भ हो, किनकि उहाँको शिक्षाद्वारा उहाँ उद्धारको निम्ति तयार गरिरहनु भएको छ। त्यो चाहिँ उहाँको मृत्यु र पुनरुत्थान हो। मित्र, उहाँको शिक्षाले तपाईलाई उद्धार गर्दैन, तर क्रुसमा उहाँको कामले हामीलाई उद्धार गर्छ। यो कुराको ध्यान दिनुहोस् कि उहाँले तिनीहरूका सभाघरमा प्रचार गर्नुभयो र पुरा गालिलभरि मानिसहरूबाट भूतात्माहरू निकाल्नुभयो। उहाँ आफ्नो 3 साल सेविकाईको अवधिमा त्यो पुरा प्रदेशलाई ढाक्नुभयो। फेरि हामी यो कुरा नोट गरौँ कि त्यस दिनमा त्यहाँ भूतात्मा शक्तिको थुप्रै प्रदर्शनहरू थिए। त्यस्ता समयहरू 3वटा थिए। एक समय चाहिँ मोशाको समयमा, दोस्रो एलियाको समयमा अनि तेस्रो चाहिँ येशू ख्रीष्ट यस संसारमा हुनुभएको समय अवधिमा। अहिले हामी यस अध्यायको अन्तिम आश्चर्य कर्मतिर आउँछौँ। यी सबै कठिन मामलाहरू थिए अनि ती सबै बेग्ला बेग्लै थिए। अनि यो चाहिँ कोरी हो। कोर निको नहुने रोग थिएन जुन हामी लेबीमा देख्छौँ, तर यो त्यस्तो रोग थियो जुन विनाशक घातक थियो। यो निश्चय नै अति नै दयनीय रोग थियो, जबकि यसले रोगीलाई कुरूप बनाइदिन्थ्यो र समाजबाट, परिवारबाट बहिष्कृत गरिदिन्थ्यो। पद 40 र 41 मा भनिएको छ, अनि एउटा कोरीले त्यहाँ आएर बिन्ती गरेर यसो भन्दै घुँडा टेक्यो, तपाईँको इच्छा गर्नुभए भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। तब उहाँले ठिट्याएर आफ्नो हात बढाई त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु, तिमी शुद्ध भइजाऊ। मित्र, कुनै व्यक्तिले कोरूलाई छुँदैन। यस व्यक्तिलाई हुन सक्छ धेरै सालदेखि छोइएको थिएन, न त यसले अरू कसैलाई छोएको नै थियो। म कल्पना गर्छु उसको परिवारले भोजन र पानी ल्याएर एक ठाउँमा छोडिदिन्थे अनि तिनीहरू घरमा वापस फर्केपछि तिनी आएर आफ्नो भोजन र पानी लिएर खाँदथे। तिनले सम्भवत आफ्नो हात हलाउन सक्थे होला, तर उनी तिनीहरू कहाँ नजिक कहिले पनि आउन सक्दैनथे। आफ्नो परिवारलाई आफ्नो अङ्गालोमा प्रेममा बाँध्न सक्दैनथे, अरू त के छुन पनि सक्दैनथे। तर अहिले प्रभुले यस व्यक्तिलाई छुनुहुन्छ र उहाँले तिनलाई शुद्ध गर्नुहुन्छ। पद 42 देखि 44 मा भनिएको छ, अनि झट्टै त्यसको कोर त्यसबाट हट्यो र त्यो शुद्ध भइहाल्यो। औ उहाँले त्यसलाई कडा आज्ञा दिएर तुरन्तै पठाउनुभयो औ त्यसलाई भन्नुभयो, हेर, तिमीले यो कसैलाई नभन्नु है।
तर गएर तिमी आफैलाई पुजारी कहाँ देखाऊ र तिमीहरूलाई गवाहीको लागि मोशाको बताए बमोजिम शुद्धाइको सामानहरू पनि चढाऊ। शुद्ध गरिएको कोरीले मोशाले दिएको धार्मिक संस्कारको पछ्याउनु पर्ने थियो। हाम्रा प्रभुले मोशाको व्यवस्थाको उल्लङ्घन गर्नु भएन। आगे पद 45 मा भनिएको छ, तर त्यो निस्केर गई यस कुराको यति धेरै प्रचार गर्न र कीर्ति फिजाउन लाग्यो कि येशू फेरि खुलम खुला सहरमा प्रवेश गर्न सक्नु भएन, तर बाहिर एक्लास ठाउँहरू हुँदो रहनुभयो र मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। हेर्नुहोस्, यो व्यक्ति यसको बारेमा चुपचाप रहनु पर्नेमा बाहिर गएर चारैतिर यसको प्रचार गरे। येशूले त्यस कोरीलाई आफू निको भएको कुरा कसैलाई नभन्नु भन्ने आज्ञा दिनुभएको थियो, तर त्यसले येशूको आज्ञा नमानेर जताततै त्यो खबर फैलायो। फलस्वरूप बढ्ता भन्दा बढ्ता मानिसहरू निको हुनलाई येशू कहाँ आउन लागे। त्यसकारण बिरामीका भिडहरू भएका हुनाले येशू सहर सहरभित्र पस्न सक्नु भएन। सहरको सट्टामा उहाँ मुख्य गरी एक्लास ठाउँहरूमा प्रचार गर्दै घुम्नुभयो। मित्र, महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि प्रभु येशूमा कुनै कुरा असम्भव छैन। उहाँले तपाईँ र मेरो निम्ति गर्न नसक्ने कुनै त्यस्तो कुरा छैन। उहाँले तपाईँ र मलाई प्रेम गर्नबाट रोक्ने र क्षमा गर्नबाट रोक्ने हामीसँग कुनै त्यस्तो ठुलो पाप अधर्म छैन। मित्र, उही जीवित अनि सामर्थ्य प्रभु येशू, उही आश्चर्य कर्म गर्ने प्रभु येशू आज पनि जीवित हुनुहुन्छ। उही उद्धार गर्ने, उही मानिसहरूको व्यथा र समस्या बुझिदिने येशू आज पनि जीवित हुनुहुन्छ र उहाँ तपाईलाई कुनै पनि समस्याबाट बचाउन उपस्थित हुनुहुन्छ। मित्र, तपाईँको जीवनको दशा कस्तो छ?
सुरुदेखि अन्तसम्म आजको अध्ययनमा सम्मिलित हुनुभएको सम्पूर्ण मित्रहरूलाई धन्यवाद छ। र मर्कूसको सुसमाचार 1 अध्यायबाट हामीले थुप्रै विषयहरू हेऱ्यौँ, जुन विषयहरू हाम्रा आत्मिकी जीवनका निम्ति जरुरी छन्। तर मलाई आजको अध्ययनको अन्तिम पंक्तिमा पर्ने आश्चर्य कर्मले निकै घचघचाएको छ। यहाँ एकजना कुष्ठरोगी उहाँलाई बिन्ती गर्दै र उहाँको सामु घुँडा टेक्दै उहाँ कहाँ आएर भन्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि प्रभुले टिठ्याएर हात बढाई तिनलाई छुनुभयो अनि भन्नुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध होइजाऊ। अनि तुरुन्तै तिनी शुद्ध भए। प्रिय मित्रहरू, कुष्ठरोग निको नहुने खालको रोग नभए पनि यो अति घातक रोग थियो। यो रोगले मानिसलाई बेरूप बनाइदिन्छ, दयनीय बनाइदिन्छ, परिवार र समाजदेखि अलग गरिदिन्छ। सायद यस मानिसले माया गरेका परिवारलाई अँगालो हाल्नु सक्दैन थियो। ऊ घरदेखि बाहिर कुष्ठरोगीहरूको बस्तीमा बस्नु पर्थ्यो। तर जब उसले येशूलाई भेट्यो तब उसले भन्यो, तपाईँले इच्छा गर्नुभयो भने मलाई शुद्ध पार्न सक्नुहुन्छ। उसको भनाइले यो स्पष्ट पार्दछ कि येशूले कुष्ठरोग शुद्ध गर्न सक्नुहुन्छ वा सक्नुहुन्न भन्ने कुरामा उसको मनमा कुनै शङ्का थिएन। उसलाई विश्वास थियो कि येशूले कुष्ठरोग निको पार्न सक्नुहुन्छ। तर उहाँले उसलाई निको पार्न चाहनुहुन्छ वा चाहनुहुन्न उसलाई थाहा थिएन। बिचरा उसका कुराहरूलाई विचार गर्दा ऊ येशूको इच्छामा निर्भर थियो। यो उसको समर्पणको भाव थियो। यसर्थ येशूले उसलाई टिठ्याएर आफ्नो हात बढाएर उसलाई छुनुभयो। अनि येशूले कुष्ठरोगीलाई छोएर व्यवस्थामाथि अधिकृत स्वतन्त्रताको प्रदर्शन गरिरहनु भएको थियो, जहाँ यस्ता कुष्ठरोगीको सम्पर्कमा आउनु निषेध थियो, मनाही थियो। सायद यस कुष्ठरोगी वर्षौंदेखि मानिसहरूको सम्पर्कदेखि टाढा थियो। सायद आफ्नै परिवारलाई पनि भेट्न पाइरहेको थिएन। वर्षौंदेखि उसलाई कसैले छोएको थिएन। उसले आफूलाई येशूको इच्छामा समर्पण गर्न साथ येशूले भन्नुभयो, कसैले नछोएको एक अछुतलाई येशूले छोएर निको पार्नुभयो, एउटा अशुद्धलाई शुद्ध बनाउनु भयो, किनकि येशू साँच्चै परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो सृष्टिमा पक्षपात गर्नुहुन्न। जसले गर्छ ऊ परमेश्वर हुन सक्दैन। परमेश्वरले आफ्ना सृष्टिमा भएका ती हरेक बिमारी दूर गर्न चाहनुहुन्छ, जसले उहाँको सृष्टिलाई कुरूप वा बेरूप बनाउँछ र अन्त्यमा नाश गर्छ। केवल हामी उहाँको इच्छामा समर्पित हुनुपर्छ। उहाँमा समर्पित हुने व्यक्तिलाई येशूले टिठाउनुहुन्छ। संसारमा यस्तो कुनै कुरा छैन जसले परमेश्वरलाई हामीलाई प्रेम गर्नदेखि रोक्न सक्छ। हाम्रो जीवनमा जस्तै विकृति किन नहोस्, हामीले जस्तै ठुलो पाप गरेको किन नहोस्, अर्थात् हामीले जस्तै ठुलो पाप गरेर मानिसको दृष्टि वा सम्पर्कदेखि दूर गइरहेको किन नहौँ, एकपल्ट साहस गरी येशूको चरणमा आए उहाँको इच्छामा आफूलाई समर्पण गर्छौँ भने अवश्य उहाँको स्पर्श महसुस गर्नेछौँ, जसले हाम्रो पाप क्षमा गर्नुहुनेछ र नयाँ मानिस बनाउनुहुनेछ। आऊ छोटो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छौँ पिता। तपाईँले येशूलाई पठाइकन प्रभु मेरो जीवनलाई छुनुभयो। म जस्तो दुष्ट पापी कमजोर मानिसलाई प्रभु तपाईँले बचाउनु भयो र म जस्तै हरेक संसारमा भएका तपाईँमा पश्चातापसँग आउने व्यक्तिलाई तपाईँ शुद्ध पवित्र तुल्याउनुहुन्छ, एउटा नयाँ जीवनमा तपाईँले डोहोऱ्याउनुहुन्छ। धन्यवाद छ। आजको सन्देशमा प्रभु तपाईँले जस जसलाई चाहनुहुन्छ आशिष दिइसक्नु भएको छ। धन्यवाद छ। ती आशिषित व्यक्तिहरूमाथि तपाईँको निगाह रहेको होस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।
परम प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु भो बाटो। परम प्रभुले जुटाउनुहुन्छ यहोवे हिरे, जब मैले भने मेरो घटी कमी उहाँलाई, तब स्वर्गबाट उहाँले पुर्याउनु भो खाँचो। परम प्रभुले जुटाउनुहुन्छ गरियोमा तेल भाँडामा पिठो, परम प्रभुले जुटाउनुहुन्छ।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।